मानिसलाई कुनै पनि कार्य गर्न एउटा स्वस्थ शरीरको आवश्यकता पर्छ। भनौँ, मानिसको जीवनमा स्वास्थ्य नै सबैभन्दा अमूल्य धन हो। यसैले त मानिसले आफ्नो स्वास्थ्यलाई धेरै ख्याल गर्नुपर्ने हुन्छ, धेरैले ख्याल पनि गरिरहेको छ। नमस्कार दर्शकवृन्द, म राजेश थापा। तपाईहरुलाई आज म एउटा यस्तो सप्लिमेन्ट प्रडक्टको बारेमा तपाईहरुलाई जानकारी दिएर जानेछु। र मैले कुरा गर्नुपर्दाखेरि मैले यहाँनिर आज तपाईहरुलाई बेनिफिट्स वेलनेसले ल्याएको एउटा प्रडक्ट, जुन प्रडक्टको नाम बेनिफिट प्लस भनेर बजारमा आइसकेको छ र म यहीको कुरा तपाईहरु समक्ष साझा गर्न लागिरहेको छु। र धेरैले यसलाई बेनिफिट प्लस जुन छ यसलाई कुन चाहिँ रोगको दबाई कुन चाहिँ बिरामीमा खान सकिन्छ भन्ने प्रश्नहरू गर्ने गरेको हामीले पाइरहेका छौँ। र खासै भन्नुपर्दाखेरि यो कुनै दबाई नभएर यो एउटा सप्लिमेन्ट्री हो। सप्लिमेन्ट्री तपाईहरू बुझ्न सक्नुहुन्छ कि हाम्रो शरीरमा कुनै पनि चोटपटक लागेदेखि अरू अन्य कुराहरूको कुरा गर्न पर्दाखेरि कुनै पनि बिमारहरू जस्तो कि ज्वरो, खोकी है, टाउको दुख्ने, आँखा कमजोर, दाँत दुख्नेदेखि ल्याएर ठुलो ठुलो बिमारहरू, क्यान्सर, किडनीको रोगहरू है, सुगरहरू, योहरू किन हुन्छ भन्दाखेरि हाम्रो जुन एउटा शरीर छ, शरीरमा चाहिँदो जुन पोषक तत्त्वहरू, विभिन्न पोषक तत्त्वहरू भने जस्तो नहुँदा नै यसकै डेफिसियन्सीको कारणले गर्दाखेरि हामी बिरामी हुने गर्दछौँ। यसैले नै त्यही अनुसारले हामी बिरामी, त्यही सम्बन्धित बिमारहरू हामी बिचमा आउने गर्छ। जस्तो कि तपाईहरू सबैले पढ्नु भएको कुराहरू हो पहिले है, कि भिटामिन, कुन कुन भिटामिनको आवश्यकता हुँदाखेरि है, कमी हुँदाखेरि मानिसको शरीरमा कस्तो कस्तो आवश्यकता मतलब असर पर्छ है, कस्तो कस्तो बिमार हुन सक्छ भन्ने कुराहरू तपाईहरूले पहिलेबाटै पढिसक्नु भएको छ धेरैले नै है। यस्तै प्रकारले यो सप्लिमेन्ट्री फुड भनेको चाहिँ यस्तै जुन शरीरमा चाहिने, शरीरमा जति पनि चाहिने पोषक तत्त्वहरू छ है, त्यो तत्त्वहरूको कमी हुँदाखेरि मानिस बिमारी हुने गर्दछ। जस्तो कि आँखा कमजोर किन हुन्छ है, दाँत दुख्ने किन हुन्छ, टाउको दुख्ने किन हुन्छ र सुगरहरू मानिसलाई किन हुन्छ, के कारणले गर्दाखेरि मानिसको शरीर शिथिल भएर कुनै रोगलाई समात्न पुग्छ भन्ने कुराहरू, रोगले समात्न पुग्छ भन्ने कुराहरू यही जुन एउटा पोषक तत्त्व शरीरमा नभएको कारणले गर्दाखेरि नै यसरी हामी बिरामी हुने गर्दछौँ। र तपाईहरू हामी सबै एउटा कुरा स्मरण गरौँ, पहिलेको जुन समय थियो है, पहिलेको हाम्रो बाजे बराजुको टाइमहरू थियो, त्यति बेला तपाईहरू एउटा इमेजिन गर्न सक्नुहुन्छ, तपाईले सुनिसक्नु भएको पनि होला। हाम्रा बाजे बराजुहरू, हाम्रा बाबु आमाहरू प्राय प्राय बिमारी, यस्तो ठुलो ठुलो बिमारहरू नहुने गर्दथे है। त्यसको कारण के भन्दाखेरि त्यस टाइम खानेकुराहरूमा धेरै अर्ग्यानिक खानेकुराहरू पाइने गर्दाखेरि आफ्नै घरमा आफ्नै बारीमा लगाइएको यो खानेकुराहरूले गर्दाखेरि उहाँहरूले एकदमै अर्ग्यानिक खानेकुराहरू प्राप्त गर्ने, त्यो आहारहरू सेवन गर्ने हुनाले उहाँहरूमा जुन एउटा यो रोगहरू, यो बिमारहरूको एकदमै कम्ती मात्रामा हुने गर्दथ्यो भने अहिले तपाईहरू त्यो जमाना र यो जमानालाई तुलना गरेर हेर्नुहोस्। अहिलेको जमानामा खानाहरू एकदमै इनअर्ग्यानिक भएर गयो है, रासायनिक मलहरूबाट यो जुन फल फुल आदि सब्जीहरू उमार्ने गरेको कारणले गर्दाखेरि हामीले शरीरमा चाहे जति जुन पोषक तत्त्वहरू छ, आवश्यक पोषक तत्त्वहरू हामीले नपाइरहेको कारणले गर्दाखेरि नै हामी दिनहुँ दिन यस्तै विभिन्न रोगको शिकारहरू हुने गर्दछौँ। र यो सप्लिमेन्ट्री फुड जुन बेनिफिट प्लसको कुरा गर्नुपर्दाखेरि यसले हाम्रो शरीरमा इम्युनिटी बढाउने कामहरू गर्छ। यसले जुनै पनि यो कुनै पनि एउटा निर्दिष्ट बिमारको लागि खाने यो चिज होइन है, यो एउटा स्वस्थ मानिसले पनि खान सक्छ। र किन भन्दाखेरि अहिलेको खानेकुरामा त्यो भने जस्तो त्यो आवश्यक तत्त्वहरू नपाएको कारणले गर्दा यसमा जुन आयुर्वेदिक पद्धतिद्वारा 10वटा आयुर्वेदिक जडीबुटीहरूले यो एउटा बेनिफिट प्लस भन्ने एउटा तपाईहरूलाई सप्लिमेन्ट्री एउटा लिएर आएको छ र यसले शरीरमा नपुग्दो जुन जति पनि आवश्यक तत्त्वहरू छ यसलाई पुर्याउने काम गर्दछ। यसैले कुनै पनि एकजना स्वस्थ मानिसले पनि यसको सेवन गरे बडीमा चाहेको कतिपय आवश्यक कुराहरूलाई यसले भरपाई गर्ने हुनको कारणले गर्दाखेरि हामी धेरैवटा रोगहरूदेखि, धेरैवटा बिमारहरूदेखि हामीले बाँच्न सक्छौँ। यसलाई, यो बेनिफिट प्लसलाई मानिसहरूले देश विदेशतिर सेवन गरेर यसको सफलता हासिल गरेको तपाईहरूलाई म तस्बिरहरू पछाडिको भिडियोमा म देखाउँदै लानेछु। र यो बेनिफिट प्लसको कुरा गर्न पर्दाखेरि यसले एउटा बडीको जुन रोगरोधक क्षमताहरूलाई बढाउने है त्यो पनि काम गर्दछ। जसलाई भन्नुपर्दाखेरि इम्युनिटीको कुरा आउँछ है। इम्युनिटी हामीले सबैभन्दा बेसी प्रकारले बुझेको भन्दा नै हाम्रो यो अघिल्लो वर्ष 2020 को कोरोना भाइरसको सङ्क्रमणको टाइममा हामीले धेरै बुझेका छौँ यो इम्युनिटी हाम्रो शरीरमा कस्तो हुनुपर्दो रहेछ भन्ने कुराहरू हामीले त्यति बेला बुझेका छौँ कि हाम्रो शरीरमा जुन रोग प्रतिरोधक क्षमता धेरै भयो भने हामीलाई धेरैवटा भाइरसहरूले हाम्रो शरीरलाई एट्याक गर्नु नसक्दा हामी बाँच्न सक्दा रहेछौँ भन्ने कुरा पनि हामीले बुझ्यौँ। र कोरोना जस्तो एकदमै भयङ्कर जुन एउटा महामारी भाइरसको असर पनि यदि हाम्रो शरीरमा इम्युनिटी पावर एकदमै बेसी छ भने त्यसले धेरै नै राम्रो काम गर्दो रहेछ भन्ने पनि हामीले त्यति बेला बुझेका छौँ। र यो बेनिफिट प्लसले यस्तै कामहरू गर्छ र यसले यहाँनिर यो कम्पनीको एउटा दावा छ कि यसले धेरैवटा रोगहरू 600 भन्दा अधिक रोगहरू यसले निको पार्न सक्छ है भन्ने दावा कम्पनीको छ। र यसको रोगको निको पार्ने कुरा मात्रै होइन, यसले कुनै पनि एकदमै स्वस्थ मानिसलाई भोलिको दिनमा कुनै पनि नराम्रो बिमारहरूको शिकार हुनदेखि यसले जोगाउने काम गर्दछ। आज मेरो शरीरमा एउटा तत्त्व नहुँदाखेरि है म बिस्तारै बिस्तारै शिथिल हुँदै जान्छु र भोलिको दिनमा मलाई कुनै पनि ठुलो एउटा रोगले पक्राउने गर्दछ। तर यो जुन बेनिफिट प्लस सेवन गर्दै जाँदाखेरि यसले तपाईँको शरीरमा, हाम्रो शरीरमा जति पनि आवश्यक कुराहरू छ हामीले जुन प्राप्त गर्न सकिरहेका छैनौँ, अहिलेको घडीमा जुन एउटा रासायनिक पद्धतिद्वारा निर्माण गरिएको है फलाइएको सागसब्जी फलफुल आदि खाएर हामीले कतिवटा आवश्यक तत्त्वहरू प्राप्त गर्न नसकिरहेको खण्डमा पनि यो जुन बेनिफिट प्लस छ यसले आफ्नो शरीरमा चाहिएको त्यस्ता आवश्यक तत्त्वहरूलाई, आवश्यक पोषक तत्त्वहरूलाई यसले भरपाई गर्ने हुनाले हामी स्वस्थ रहने यो एउटा जानकारी छ हैन, कुनै यो कम्पनीको एउटा दावा छ। यसले यो एउटा कुनै पनि फ्रड कम्पनीहरूले नगरेर यसको सर्टिफिकेसन, यसले धेरैवटा सर्टिफिकेटहरू प्राप्त गरेको है। यसको अब धेरैवटा डकुमेन्टहरू पनि म तपाईँहरूलाई बादमा लगेर जाने, देखाएर जानेछु। र यो जुन एउटा बेनिफिट प्लस जुन छ यसलाई तपाईँहरूले लिनकै निम्ति पनि तपाईँहरूले कुनै पनि ठुलो बजारमा गएर तपाईँहरूले यसलाई किनिबस्न खोजिहिँड्न पर्दैन। तपाईँले यसलाई अर्डर गर्नु पर्यो भने तपाईँले अर्डर गर्यो भने तपाईँको घरसम्म पनि यो बेनिफिट प्लस तपाईँलाई उपलब्ध गराइदिनेछ। र तपाईँलाई म यसको कन्ट्याक्ट नम्बरहरू पनि पछाडिबाट म दिँदै जानेछु। अहिले म तपाईँलाई यो बेनिफिट प्लसकै कुरा गर्न पर्दाखेरि यसलाई तपाईँहरू फेरि पनि यसलाई एउटा मनन गरेर सोचेर तपाईँहरूले दिमागमा राखिराख्नु होला कि यो कुनै पनि एउटा निश्चित बिमारको दबाई नभएर, अघि पनि भने मैले है, यो केमा खानुहुन्छ केमा खानु हुँदैन, कुन बिमारको लागि भन्ने कुराहरू हुन्छ। यो कुन बिमारको लागि होइन, तर यो जसैले पनि खाँदाखेरि बडीमा जुन अपुगहरू छ, आवश्यक पोषक तत्त्वहरूको जुन एउटा कमी छ, त्यसलाई यसले पुरा गर्ने काम गरेको कारणले गर्दाखेरि यो हामी अहिलेको जुन यो जेनेरेसनको मानिसहरूले यसलाई लिनु, कुनै पनि मानिसले लिनु एकदमै आवश्यक छ र यसले तपाईँको शरीरको निम्ति एकदमै लाभदायक छ भन्ने पनि यो कम्पनीको एउटा दावा छ। र त्यसै पनि यो एउटा हाम्रो जुन भारत देश त्यसै पनि यो जडीबुटीहरूको यो देश भएको कारणले गर्दाखेरि यसमा कुनै पनि रासायनिक कुराहरूभन्दा यो जडीबुटीहरू 10वटा जडीबुटीहरूले निर्माण गरेको है बनिएको यो एउटा प्रडक्ट हो। र यसलाई तपाईँहरूलाई म बादमा बताएर जानेछु कि यो भित्र के के छ, यो भित्र के के कुन कुन यो जडीबुटीहरूले बनिएको छ, यसको पनि म तपाईँहरूलाई डिटेल्स दिएर जानेछु। र यो सेवन गरेपछि के के हुन्छ है, तपाईँहरूको शरीरमा कस्तो कस्तो लाभ हुन सक्छ भन्ने कुराहरूको पनि म विस्तृत जानकारी दिएर जानेछु भने अहिलेलाई म यसको यतिमा नै बताउन चाहन्छु कि यो जुन बेनिफिट प्लस छ यसलाई तपाईँले कुनै पनि स्वास्थ्यदेखि ल्याएर रोगी मानिसहरूदेखि ल्याएर सबैले नै यसलाई सेवन गर्न सक्नुहुनेछ, जसको फाइदा तपाईँहरूको शरीरमा यसले कुनै न कुनै एङ्गलबाट तपाईँहरूलाई फाइदा पुर्याएकै हुन्छ। र बाँकीको कार्यक्रम, बाँकीको जुन यो बेनिफिट प्लस बारे के कस्तो कुराहरू छ है, यसको कम्पनीको दावा कस्तो छ, यसलाई कसरी बनाइएको छ, यो कहाँ कहाँ उपलब्ध हुन सक्छ, कसलाई सम्पर्क गर्दाखेरि यो पाउन सकिन्छ बारे म तपाईँलाई सबै जानकारी म दिएर जानेछु। र आउनुहोस् दर्शकवृन्द, अब हामी सुरु गरौँ यसको यो जुन एउटा बेनिफिट प्लस छ यो कसरी बनिएको छ यो बारे जानौँ। र तपाईँहरू म यो पनि त्योभन्दा पहिला म यो एउटा अपिल गर्न चाहन्छु, तपाईँहरू यो भिडियोलाई फेसबुकमा हेरिरहनु भएको छ भने हाम्रो पेजलाई लाइक फलो गर्न नभुल्नुहोला र युट्युबमा हेर्दै हुनुहुन्छ भने यसलाई सब्सक्राइब गरेर सेयरहरू गर्न पनि, सबैलाई बाँड्न पनि यो जानकारी नभुल्नुहोला भन्दै म तपाईँहरूलाई लाँदैछु। आउनुहोस्, अघिल्लो चरणमा यो प्रडक्टको के कस्तो यो बनावटी छ, यसको अझै अरू गुणहरू के छ, यसको विस्तृत जानकारी दिएर जानेछु। आउनुहोस् हेरौँ। जस्तो नाम त्यस्तै काम भने जस्तै बेनिफिट प्लसले तपाईँ हाम्रो शरीरमा धेरैवटा बेनिफिट अवश्य नै दिनेछ। र दर्शकवृन्द, तपाईँ हामी आफै सोचौँ, हामी हाम्रो शरीरमा चाहिने यस्तै ससाना आवश्यक पोषक तत्त्वहरूको ख्याल नगर्नाले हाम्रो शरीर दिनोदिन शिथिल बन्दै जान्छ र कुनै पनि क्षण हाम्रो शरीर कुनै पनि खतरनाक अनि जटिल रोगको शिकार बन्न पुग्छ, जसबाट निको हुन मानिसहरू लाखौँ करोडौँ रुपियाँ खर्च गर्ने पनि गरेको पाइन्छ। यसको बावजुद पनि कतिलाई भने निको पार्न र बचाउन हामी असमर्थ नै रहन्छौँ। यसैले आज नै आफ्नो शरीरलाई रोगरोधक अनि क्षमतावान बनाउन कम खर्चमा बेनिफिट प्लस एकपल्ट अवश्य सेवन गरौँ। बेनिफिट प्लस 10वटा आयुर्वेदिक जडीबुटीको मिश्रणमा बनिएको एउटा पूरक खाद्य नै हो। र आउनुहोस् दर्शकवृन्द, अब हामी जानौँ यी 10वटा आयुर्वेदिक जडीबुटीहरू के के हुन् अनि यसको गुणहरू के कस्तो छ, यसबारे केही जानिराखौँ। सबैभन्दा पहिले ननी फ्रुट। यो फलमा 150 भन्दा अधिक पोषक तत्त्वहरू पाइन्छ। वैज्ञानिकहरूको भनाइअनुसार यस फललाई सबै प्रकारको बिमारमा खान सकिन्छ। यसले रोग प्रतिरोधक क्षमता बढाउनुको साथै पुरुषहरूमा हुने नपुंसकता, शुक्राणु बढाउने, महिलाहरूको बाँझोपन, क्यान्सर जस्ता घातक बिमारीहरूदेखि पनि बचाउन सहयोग गर्छ। अर्को छ सिबोक्थन। यसले क्यान्सर, डायबिटिस आदि बिमारहरूदेखि बचाउने काम गर्छ भने 80को दशकमा रुसी अन्तरिक्ष यात्रीहरूको सप्लिमेन्ट फुडको रूपमा पनि प्रयोग गरिएको थियो भने भारतीय सेनाको निम्ति पनि यो आवश्यक खाद्य हो। म्याङ्गोस्टिन, यसमा सबै प्रकारको पोषक तत्त्व र खनिज पदार्थ पाइने गर्छ। यसले रक्तचाप अनि रक्त परिसञ्चरणलाई सन्तुलन बनाउने काम गर्छ। यसको साथै क्यान्सर, कोलेस्ट्रोल नियन्त्रण, सुनिने, स्त्रीहरूको महिनावारीको समस्या ठिक गर्ने, ओजन घटाउने साथै पाचनको समस्यालाई पनि ठिक गर्छ। माका रुट पुरुषहरूमा प्रजनन क्षमता बढाउने, ऊर्जा अनि सहनशक्ति बढाउने साथै यसलाई खेलाडीहरूको निम्ति स्टामिना बढाउनको निम्ति पनि प्रयोग गरिन्छ। गोजीबेरी, यसमा हाई एन्टिअक्सिडेन्ट गुण हुन्छ, जसले मधुमेह, हृदय रोग, क्यान्सर, स्टोन आदि रोग प्रतिरोधक क्षमता बढाउने काम गर्छ। शिलाजित, आयुर्वेद अनुसार शिलाजितमा 84 प्रकारको मिनरल्स पाइन्छ। यसको नियमित प्रयोगले शरीरमा खुनको कमी, अनियमित हृदयगति, टाउको दुख्ने, हात खुट्टा चिसो हुने, मधुमेह आदि रोग हटाउन सहयोग गर्छ भने पुरुषहरूको स्वप्न दोष, यौन दुर्बलता, शारीरिक दुर्बलता आदिलाई पनि हटाउने काम गर्छ। अकाइबेरी, यसको नियमित उपयोगले छालाको बिमार, कपालको बिमार, वजन घट्ने, मुटुलाई बलियो बनाउने, कोलेस्ट्रोल कम्ती गर्ने काम गर्छ। यसको साथै यसले क्यान्सरसँग लड्ने, पाचन क्रिया ठिक गर्ने, मानसिक रोगलाई सुधार्ने साथै यौन शक्ति बढाउने काम गर्छ। गोनोडर्मा ल्युसिडम, यसले सर्दी खाँसी र विशेष रूपले फोक्सोलाई मजबुत बनाउने काम गर्छ। मोरिङ्गा, यसले एनिमिया, जोर्नी दुख्ने आदि बिमारमा लाभदायक साथै आँखाको रोशनी बढाउने, सास सम्बन्धी बिमार, पाचनतन्त्र ठिक गर्ने आदि काम गर्छ। ब्ल्याक करेन्ट, यसलाई पेट सम्बन्धी रोग, लिभर, किरा आदिको टोकाई, काटेको घाउ आदिमा प्रयोग गरिन्छ। यी 10वटा आयुर्वेदिक जडीबुटीहरूको सम्मिश्रणमा तयार भएको बेनिफिट प्लसको सेवनले 600 भन्दा अधिक बिमारीहरूलाई लाभदायक बन्नुको साथै यसले मुख्य रूपमा तपाईँको स्वास्थ्यमा के कस्तो लाभ हुन्छ यसबारे विवरण तपाईँहरू यहाँनिर हेर्न सक्नुहुनेछ। बेनिफिट प्लस कुनै फ्रड कम्पनीद्वारा निर्मित सप्लिमेन्ट्री फुड नभएर यसको सर्टिफिकेसन तपाईँहरू यहाँनिर हेर्न सक्नुहुनेछ। आइएसओ अनि अन्य सर्टिफिकेसनहरू पनि तपाईँहरू यहाँ हेर्न सक्नुहुनेछ। यहाँनिर विभिन्न डिपार्टमेन्टबाट यस बेनिफिट प्लसले आफ्नो सर्टिफिकेट प्राप्त गरेको तपाईहरू यहाँनिर हेर्न सक्नुहुनेछ। यसरी नै तपाईहरू यहाँनिर कम्पनीको यो प्यान कार्ड डिटेल्सहरू पनि तपाईहरू हेर्न सक्नुहुनेछ। र दर्शकवृन्द, बेनिफिट प्लस कुनै फ्रड कम्पनी नभएर यसले अन्तर्राष्ट्रिय बजारमा पनि आफ्नो छुट्टै स्थान बनाइसकेको छ, जसको निम्ति तपाईहरू गुगलमा गएर सर्च गर्न सक्नुहुनेछ। युट्युबमा, फेसबुकमा, धेरै सोसियल नेटवर्किङ साइटहरूतिर पनि तपाईहरूले बेनिफिट प्लसको सत्यताबारे तपाईहरू जाँच गर्न सक्नुहुनेछ। यसको वेबसाइट पनि तपाईहरूलाई यहाँनिर दिएको छ, usawellness.net अनि benefitswellness.in। तपाईहरू यस वेबसाइटमा गएर पनि यसको सत्यताबारे जाँच गर्न सक्नुहुनेछ। बेनिफिट प्लसबारे मैले सम्पूर्ण जानकारी, यसको मिश्रण, यसमा पाइने 10वटा आयुर्वेदिक जडीबुटीहरूको जानकारी सबै सबै नै मैले तपाईहरूलाई दिइसकेको छु। र तपाईहरूले यसलाई प्राप्त गर्नको निम्ति या त यसको बारे धेरै जानकारी प्राप्त गर्नको निम्ति तपाईहरू सम्पर्क गर्न सक्नुहुनेछ। सुरज विष्ट 9679378803। पुनः एकपल्ट दोहोऱ्याउँदैछु, तपाईहरू यस नम्बरलाई नोट गर्न सक्नुहुनेछ, 9679378803। र यस नम्बरमा सम्पर्क गरेर तपाईहरूले यसको पूर्ण जानकारी प्राप्त गर्न र यसलाई बेनिफिट प्लसलाई तपाईहरूले प्राप्त गर्न पनि सक्नुहुनेछ। दर्शकवृन्द, मैले तपाईलाई यस बेनिफिट प्लसको बारेमा सम्पूर्ण जानकारी दिएपछि यहाँ तपाईहरू चित्रमा हेर्न सक्नुहुनेछ, विभिन्न देशका विभिन्न क्षेत्रका मानिसहरूले यसलाई प्रयोग गरेपछि, यसलाई सेवन गरेपछि कस्ता कस्ता बिमारहरूको निम्ति यसको राम्रो लाभ उठाएको तपाईहरू यस चित्रमा हेर्न सक्नुहुनेछ। यसरी 10वटा आयुर्वेदिक जडीबुटीको सम्मिश्रणमा निर्मित बेनिफिट प्लसको सेवन गर्दा तपाईँ हाम्रो शरीरको रोग प्रतिरोधक क्षमता बढ्ने, विभिन्न खतरनाक बिमारीहरूदेखि बाँच्ने अनि अन्य थुप्रै गुणहरू यस बेनिफिट प्लसमा छ भने ढिलाइ किन गर्ने? दर्शकवृन्द, तपाईँ हामी पनि यसलाई एकपल्ट अवश्य नै सेवन गरौँ भन्दै आजको यस भिडियोदेखि म बिदा लिन चाहन्छु। त्यसभन्दा पहिले यस भिडियोलाई तपाईहरूको सम्पूर्ण साथीहरूसँग पनि सेयर गर्नुहोस्, हाम्रो च्यानललाई फेसबुकमा फलो गर्नुहोस्, लाइक गर्नुहोस् अनि युट्युबमा सब्सक्राइब गर्न नभुल्नुहोस् भन्दै अघिल्लो भिडियोमा फेरि भेट्नेछौँ भन्ने बाचा राख्दै म तपाईहरूदेखि बिदा लिन चाहन्छु। नमस्कार।